बिहानको 10 बजिसकेको थियो। चर्च जानलाई हामी श्रीमान श्रीमती हतार हतार तयार हुँदै थियौँ। सबै कुरा तयार भइसकेपछि श्रीमतीले भनिन्, तपाईसँग भेटी लगाउने पैसा छ भने मलाई दिनुहोस् न, मसँग त छैन रहेछ। उनले यसो भनेपछि मैले पर्समा हेरेँ, पर्समा पैसा थिएन। पर्सको भित्रपट्टि चारैतिर खोजेँ, तर मैले 5 रुपियाँ पनि भेटिनँ। त्यसपछि मैले भने, मसँग त पैसा रहेनछ, अब के गर्ने? उनले भनिन्, बाकसभित्र छ कि खोज्नुहोस् त। त्यति बेला उनी तयार हुँदै थिइन्। त्यसपछि मैले बाकस, सुटकेस अनि सिरानी मुनि सबैतिर खोजेँ, कतै पनि पैसा भेटिनँ। भेटिहाल्ने पैसा पनि नभएपछि मलाई चर्च जान मन नै लागेन। म एकोहोरो बसिरहेको थिएँ। त्यतिकैमा श्रीमतीले दुईवटा पैसाको सिक्का देखाउँदै भनिन्, ए हेर्नुहोस् त, हामी दुवैजनालाई भेटी भइहाल्यो। मैले भने, कहाँ थियो? उनले भनिन्, डब्बामा हेरेको त्यहीँ रहेछ, ल जाउँ छिटो। हामी चर्च गयौँ। सङ्गति सुरु भइसकेको रहेछ। भजन, कोरस, भेटी, आराधना, वचन सबै सकियो। हामीले भेटी चढायौँ र प्रभुलाई धन्यवाद दियौँ। सङ्गति सकेपछि हामी दुवैजना घर फर्कियौँ। बाटोमा हिँड्दा निकै बेर सन्नाटा छायो। हामी धेरै बेर नबोली सँगै हिँड्यौँ र केही क्षणपछि म बोलेँ, हेर कान्छी, हामीसँग भेटी हाल्ने पैसासम्म पनि नभई रित्तियौँ, कस्तो अभावको दिन आयो। उनले भनिन्, कहिलेकाहीँ त्यस्तै हो, किन चिन्ता गर्नुहुन्छ, बरु प्रार्थना गरौँ, प्रभुले झनै प्रशस्त दिनुहुन्छ। मैले भने, त्यो त हो, तर कसरी? उनले भनिन्, हामी बिहान खानेपानी थाप्दा बेलुकाको पानी सबै पोखाइदिन्छौँ र नयाँ पानी भर्छौँ। त्यसरी नै परमेश्वरले नयाँ कुरा भर्न पुराना कुरालाई रित्याउनुहुन्छ, खाली पार्नुहुन्छ अनि हिजोभन्दा असल र ताजा कुरा हामीलाई दिनुहुन्छ। मलाई यति मात्र थाहा छ कि परमेश्वरले कहिल्यै पनि खराबी गर्नुहुन्न। मैले लामो सास फेरेँ र भने, आमेन, प्रभुको महिमा भएको होस्, तिमीले भने जस्तै हाम्रो जिन्दगी असल होस्। आज वर्षौँ बित्यो, ती दिनहरू हामी सम्झिन्छौँ र विचार गर्छौँ। जीवनमा सयौँ गुणा आशिष आएको थाहा गर्छौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। र हामीलाई यो विश्वास भयो कि अन्धकारपछि बिहानीको उज्यालो आए जस्तै, चैत वैशाखको उजाडपछि हरियाली छाए जस्तै, अभावपछि प्रशस्तताको दिन परमेश्वरले साँच्चै नै दिनुहुँदो रहेछ।
साथ दिनेछु अन्तिम श्वाससम्मै, साथ दिनेछु ईश्वरीय योजना पुरा गर्नेछु, ईश्वरीय योजना पुरा गर्नेछु।